Sabbitiyo vivajjantu, sabba rogo vinassatu, mā te bhavatvantarāyo, sukhī dīghāyuko bhava. Bhavatu sabba mangalam, rakkhantu sabba devata.
युवा सङ्घ भन्ने कि कसो भन्ने? युवक भन्यो भने युवती छोडिन्छन्, युवा भन्यो भने चाहिँ सबैलाई तान्छ कि त्यसले भन्ने नि।
हजुर भन्तेजीलाई कस्तो राम्रो लाग्छ भन्दै राखिदिनु।
युवाले सबैलाई तान्छ होइन र भन्दै, युवाले सबैलाई तान्छ होइन र?
त्यही युवाले चाहिँ सबैलाई तान्छ कि भन्ने, त्यो चाहिँ बहुवचनले। युवक भन्यो भने चाहिँ छोरा मान्छे मात्रै भन्ने अर्थ आउँछ।
तर मान्छे छोरी
युवक
भएको सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स गाथाबाट तीनचोटि उच्चारण गरौँ हजुर।
खमथ मे भन्ते मयं भन्ते संसार वट दुःखतो मोचनाथाय तिसरणेन सह पञ्चशीलं समादियाम।
खमथ
दुतियम्पि ततियम्पि मयं भन्ते संसार वट दुःखतो मोचनाथाय तिसरणेन सह पञ्चशीलं समादियाम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं गत्वा अपमादेन सम्पादित।
पूजनीय गुरु भन्तेजी हजुर, हामी शिष्यहरूमाथि दया करुणा राखी अववाद धर्म देशनालाई संक्षेपमा हामीहरूलाई सम्झाइदिनको लागि शिष्यद्वारा बिन्ती वन्दना गर्दछु भन्तेजी हजुर।
र अहिले यहाँ नवराज उपासकले ओवाद देशना माग भए अनुसार सबै धर्मज्योति युवा सङ्घबाट पनि सबैबाट र आफआफ्नो विचारहरूलाई खुलास्त भन्न पनि सकिन्छ र कस्तो विषय के विषय भन्ने कुरा छन् भने पनि एकैछिन 5 मिनट सबैलाई भन्ने मौका मिल्छ र आफआफ्नो विषयलाई खुल्ला भन्ने इच्छा भएकाले भन्न सक्नुहुन्छ।
त्यही पनि एउटा उद्देश्य पक्राउनु थियो र सबैले हजुर हजुर।
सबैले सुन्ने गरी नि अलिक टाढै भन्नु
र त्यही एउटा त्यस पण्डितज्यूसँग एउटा त्यही यो गाउँको बारे।
केही यसमा भन्न पर्ने केही छ,
शासनको विचारमा कसो गर्ने के गर्ने कसो गर्दा राम्रो हुन्छ सबै भन्न सकिन्छ।
कुनै बिन्ती चढाउनु पर्ने कुराहरू छन् भने पनि खुलास्त सकिन्छ। अच्छा छैन नि उपासिकहरूप्रति छन त छ होला, भए पनि कतिपयलाई झट्टै मुख खोल्नलाई गाह्रो परेको पनि हुन्छ। र अहिले यहाँ उपासकले माग गरे अनुसारले अहिले जस्तै एक समिति एक सङ्घ भएर एक सङ्गठन गरिसकेपछि अग्रसरको विशेष आवश्यक छ र योग्य अग्रसर हुनको लागि धेरै जरुरत छ। योग्य अग्रसर कस्ता हुन्छन् र कस्तालाई चाहिँ हामीले योग्य देख्न सकिन्छ र अग्रसरमा राख्न सकिन्छ।
कस्तो नियमले जान पर्ने हो र नियम कस्तो हुनपर्छ भन्ने बारेमा अहिले यहाँबाट प्रस्ताव चढाउनु भयो। हुन त समाज भन्ने कुरा, समाजले एउटा जुन कार्य वहन गरेर लगेको भन्ने कुरा एउटा रेल कुदे जस्तै हो भनेर बुझ्नुपर्छ। रेल कुदेको छ भनेदेखि डब्बै पछि इन्जिन हुन्छ नि त, इन्जिन एउटा हुन्छ हो त।
हुन्नन् भन्तेजी।
इन्जिनले जता तानेको छ पछिका डब्बा त्यतै पछि लागेका हुन्छन्। यदि इन्जिनले लिक छोड्यो भने डब्बा पनि के हुन्छन्, पल्टिन्छन्। र इन्जिन जता गएको छ उतै डब्बा पछि लागेका हुन्छन्। इन्जिन डाँडो चढ्यो भने डब्बा पनि के गर्छन्, इन्जिन तल झऱ्यो भने डब्बा पनि। त्यसो हुँदाखेरि अहिले रेलको इन्जिन जस्तो यो चाहिँ प्रमुख अग्रसर व्यक्ति चाहिँ रेलको इन्जिन जस्तो हो। इन्जिनले राम्रो बाटो लगेको छ भने डब्बा त्यही बाटोमै जान्छन्। इन्जिनको बाटो गल्ती भयो भने डब्बाका बाटो पनि गल्ती हुन्छ। त्यसो हुँदा अग्रसर योग्यताको धेरै आवश्यक छ। अहिले अग्रसर गर्नु छ, प्रमुख गर्नु छ या गाउँ गर्नु छ भनेदेखि ती व्यक्ति धर्ममा पनि धेरै पाकेको व्यक्ति हुनुपर्छ। धर्ममा धेरै पाकेको, धर्ममा शिक्षित भएको व्यक्ति हुनुपर्छ। धर्म देशना धेरै सुनेको, धर्म धेरै मनन गरिरहेको व्यक्ति, पञ्चशील बलियो पाल्नु भएको व्यक्ति पनि हुनुपर्छ। अग्रसर व्यक्तिको पञ्चशील पालन छैन भने त अग्रसर गर्न योग्यतामा छैन। भरे आफ्नो घाउँ भनौँ भोलि मातेर हिँडेको छ भनेदेखि ए अहिले यहाँको घाउँ त फुकेट लुङ्गेको घाउँ गति हेरौँ न भन्नेमा पुग्यो भने सबैलाई बाधा पर्छ कि पर्दैन? अनि भन्न थाल्छन् कि यस्तो जडियालाई घाउँ राखेका छन्, आफ्नै बदनाम हुन्छ। र प्रमुख गर्ने व्यक्ति पञ्चशील बलियो पालन भएको हुनुपर्छ। र पञ्चशील बलियो पालन भएको हुनुपर्छ, कुनै बाहिरी विषयमा पनि दाग नलागेको हुनुपर्छ। दाग नलागेको छ भने धेरैले गौरव राख्छन् र धेरैले गौरव राखेको व्यक्तिको वचन पनि धेरैमा बिक्न सक्छ। बाहिरी विषयमा धेरै ठाउँमा दाग लागेको छ भने हो त्यही दागको कारणले यो मान्छे यस्तो हो नि, यो यस्तो खाले हो भनेर धेरैबाट निन्दित हुन्छ र त्यसले पनि बाधा पुर्याउन सक्छ। यो चाहिँ अब प्रमुख व्यक्तिको योग्यतामा हेर्दाखेरि। र शासनमा कुनै कार्यमा पनि अहिले जो यहाँ विधानमा मैले हेरेँ शासन कार्य र अनि दोस्रोमा परोपकार कार्य, अहिले परहित भनेको नै परोपकार कार्य हो। यो परोपकार कार्यमा शासनमा कुनै विषय परिआए पनि समय दिन सक्ने हुनुपर्छ। प्रमुख व्यक्तिले कहिले पनि समय दिन नसक्नेमा पुग्यो भनेदेखि पनि ती पनि प्रमुखको योग्यतामा हुन सक्दैनन्। र शासनको कार्य कुनै विषय परिआउँदा र कुनै परोपकार विषय परिआउँदाखेरि समय दिन सक्ने पनि हुनुपर्छ। समय दिन सक्ने भन्दा अब सबै यहाँ अब सबैले काम गरी खानुपर्छ, तर कतिखेर पनि समय दिइराख्न त अब दुखै छ, तापनि विषय पर्दाखेरि समय दिन सक्ने हुनुपर्छ। र प्रमुख व्यक्तिले जस्तै आफू रेलको इन्जिन जस्तो भएर हिँड्न पर्छ भन्ने कुरालाई बुझेर आफ्नो पाइले पछि बहुतै होसियारी भएर हिँड्न सक्ने व्यक्ति पनि हुनपर्छ। होसियारी भएर हिँड्न पर्ने भन्दा आफ्नो बोल्न पर्यो, कसैले केही सोध्यो भने धेरैले प्रमुखलाई नै सोध्छन्। कसैले केही सोध्यो भने पनि बोल्न पर्दा पनि होसियारी भएर बोल्न पर्छ। आफ्नो विधानभित्र भएका विषयहरू चाहिँ हाम्रो यो विधानमा यस प्रकारको छ, हाम्रो विधानमा यस प्रकारको छ र हाम्रो उद्देश्य हाम्रो लक्ष्य यस प्रकारको छ, यो विधानभित्रबाट चाहिँ बोल्न सकिन्छ। तर अरूले सोध्दै गएका कुराहरूमा हो यो विधानदेखि बाहिरपट्टिको कुरो आयो भनेदेखि विधानमा यो त छैन, यो चाहिँ बाहिरपट्टिको हो, तर यी विषयलाई चाहिँ अब हाम्रो यो विधान अनुकूलबाट हेर्दाखेरि विधानमा कुनै सम्बन्धित नभएकोले गर्दाखेरि अहिले हामी यो कुरालाई मान्यता दिएका छैनौँ। बोलिसकेका बोलीहरू चाहिँ एकुन्टा शब्द नै विधान अनुकूलका शब्द हुनुपर्छ। अहिले अब यहाँ विधानहरू टुया टुया पाउपीमा सकेसम्म थोरै भइदिनु, पर्वा छैन। मिल्दाजुल्दालाई त्यसको निचोड अलिकति मात्रै बनाइदिने, लामो पनि होइन। विधान भन्ने कुरा थोरै हुनुपर्छ, ठिक्क हुनुपर्छ, अनि अत्यन्त अत्यन्त सबैलाई मुखाग्र भएको पनि हुनुपर्छ। पन्ना घरमा राख्दैमा विधानलाई जानिँदैन, सबैले बारम्बार हेरिराखेको हुनुपर्छ। र कसैले केही सोधी गरे या आफूले कुनै कामको विषय प्रस्ताव चढाउनु पर्यो भने पनि आफ्नो विषय चाहिँ विधानभित्रको हो कि बाहिरको हो भन्ने कुरा विधान जानेका व्यक्तिलाई थाहा हुन्छ। र कतिपय विधानलाई हेरिएन भनेदेखि आफूलाई के भन्न मन लाग्छ, के सोचाइ आएको छ त्यो मात्रै भन्न पुगिन्छ, तर त्यो बोली विधानले दिन्छ या दिन्न भन्ने कुरा थाहा नभइकन पनि बोल्न पुगिन्छ। र अझ अग्रसर व्यक्ति चाहिँ त्यसरी बोल्दै भने त सम्पूर्ण फेरि बिग्रिँदै जान्छ। अनि कुनै अग्रसर व्यक्तिले विधानदेखि बाहिरबाट कुनै कुरा बोले या कुनै समुदायमा होस् या कुनै व्यक्तिले सोद्धा होस्, हो त्यो यो विधानभित्रको होइन र अरू विषयको हो भनेदेखि चाहिँ मेरो विचारले चाहिँ यस प्रकारको हो भनेर आफ्नो विचारलाई आफ्नो विचार अनुसारले भन्नुपर्छ। हाम्रो समिति भनेर नाम लगाउन पाइँदैन, किन यो बहुमतको बहुजनको विचार होइन। र कसैलाई केही विषयबाट चित्त बुझेन र रिसले बोल्यो भनेदेखि त्यो पनि मेरो विचारकै बोली मात्रै हुनुपर्छ कि बहुमतको हुन हुँदैन। भरे आफू एक कारणले एक्लै गल्ती गरेर यो सबै समितिकै गल्ती पार्न चाहिँ अग्रसरले गर्न हुँदैन। हो त्यो आफ्नो व्यक्तिगत गल्तीलाई व्यक्तिगत हुनपर्छ। र यिनी घटनाहरू मलाई अनुभव भएका कुराहरू बर्मेमा पनि मगोमा पनि कहिलेकाहीँ केन्द्रीय विभागका व्यक्तिहरू बिहारसम्म आएर कुनै कुरा अब उहाँहरूलाई चाहिएका कुरा आएर प्रश्न गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। अनि उहाँहरूले जो उहाँहरूलाई इच्छा भइएको कुराहरू आएर प्रस्ताव चढाउनुहुन्थ्यो। अनि चढाउँदाखेरि उहाँहरूले चढाएका कुरा त कतिपय धेरै राम्रा कुराहरू पनि हुन्छन्। अनि आफूले सोध्यो, अच्छा तपाईँले यो चढाउनु भएको तपाईँले कुनै समाजको विचारलाई भन्दै हुनुहुन्छ या आफ्नो विचारलाई? आफूले सोद्धाखेरि यो चाहिँ मेरो व्यक्तिगत हो, समाजको होइन, यो म समाजको प्रतिनिधिबाट बोलेको होइन, मेरो व्यक्तिगतबाट बोलेको हो भनेर फट्टै समाजलाई तर्काइहाल्छौँ। गल्ती भए आफ्नो व्यक्तिगत गल्ती हुन्छ नि, समाजको गल्ती हुँदैन। र यो कुनै समाजको छत्र छायाबाट आउनुभएको कि व्यक्तिगत हो भन्ने बित्तिकै म व्यक्तिगत हो भनेको भए, र कुनै तपाईँ प्रतिनिधिबाट बोल्दै हुनुहुन्छ, बोलेको छैन, फट्टै तर्काएर आफू एक्लै बसिहाल्छौँ। अनि समाजको विधानभित्रबाट जुन बैठकले पारित गरेका कुरा बोल्न पर्दा फल्नु बैठकबाट पारित भइएको विषय यिनी यिनी हुन्, यो चाहिँ फल्नु बैठकको पारित हो भनेर भन्न सकिन्छ। बैठकको पारित भन्ने आसिवे संख्या विषयलाई चाहिँ यस्तो छ हाम्रो, त्यसलाई चाहिँ हाम्रो हो भनेर खुल्ला भन्न सकिन्छ। र आसिवे संख्या नभइकन कुनै व्यक्तिगतका विषयहरू चाहिँ हाम्रो नभनिकन मेरो विचारमा यस्तो लाग्छ भनेर आफ्नो विचारलाई चाहिँ भन्न अधिकार छ। र त्यसरी हो भने चाहिँ अहिले अब विधान विपरीत आफू भइयो र आफू अग्रसर भइयो र विधान विपरीत भइयो, तर त्यो विधान विपरीत सबै विषय चाहिँ लुङ्गेको टाउकामा हाल्न चाहिँ पाइँदैन। प्रमुख एकजनाको कारणले धेरैलाई बाधा पर्ने विषय पनि हुन हुँदैन। त्यसो हुँदाखेरि गाउँ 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 भन्ने विशेष प्रमुख भन्ने कुरा धेरै आवश्यक पर्छ। भगवानको शासनमा प्रमुख हुन खोज्ने त धेरै प्रकारका हुन्छ नि त। देवदत्तले भगवानलाई विरोधी गरे गरे केही सिप लागेन, सारीपुत्र मोदगल्यानसँग विरोधी गर्न पुगे, केही सिप लागेन। अन्तिम भगवानलाई एउटा वचन माग गरे, भगवान अब तपाईँ पनि उमेर पनि छिप्पिँदै गयो, अब तपाईँ रेस्ट गर्नुहोस्, विश्राम लिनुहोस् र अब तपाईँको जग्गामा म बसेर सबै सङ्घलाई मैले सुरक्षा गर्नेछु। अब भगवानले अब विश्राम लिनुहोस् अरे। देवदत्तको माग गराइ नि भगवानसँग, भगवानलाई पेल्सिङ दिने अरे, अब नगर्ने त्यो काम, सम्पूर्ण सङ्घ अब मेरो जिम्मा दिनुहोस्, मैले सम्हाल्छु। अब सम्पूर्ण सङ्घ देवदत्तको हातमा दिने भने कुन हाल हुन्थ्यो होला? शासन राम्रो हुन्थ्यो कि बिग्रिन्थ्यो? अनि उनले चाहिँ ठ्याक्कै भगवानसँग आएर भगवानको अधिकार छिन्नलाई, अब तपाईँ उमेर पनि भयो, अब विश्राम गर्नुहोस्, यो झमेलामा तपाईँ नलाग्नुहोस्, अब यो सबै मेरो जिम्मा दिनुहोस्, सङ्घ जति सबै म सम्हाल्छु भगवानले त्यो पनि अब देवदत्तलाई दिनुहुन्छ त? देवदत्तलाई दिनुहुन्न। यदि देवदत्तलाई दिनुभएको थियो भने कुन हाल हुन्छ भन्ने कुरा आफूले हो त्यो तरिकाको बुझेर भगवानले कसलाई दिनुभएको थियो भन्दा सारीपुत्रलाई। सारीपुत्र सम्पूर्ण सङ्घका सेनापति, अहिले सम्पूर्ण सङ्घ जतिका दाजु, सङ्घका पिता भगवान, जेठा दाजु चाहिँ सारीपुत्र। अब त्यो जेठा दाजुको जग्गामा गएर देवदत्तले लिन्छु भनेर उसलाई चाहिँ दिने भनेदेखि शासनमा बाधा हुन्छ कि हुन्न? शासनमा बाधा हुन्छ। त्यही भएर अग्रसर सारीपुत्र जस्ता हुनुभएको थियो र शासनमा कसैले पनि हलाउन सकेन, कुनै तिथिहरूले पनि आएर हलाउन सकेन, कुनै देवदत्त जस्ताले पनि हलाउन सकेन। शासन हलाउने दुई प्रकारका छन्, मिथ्या दृष्टिबाट हलाउने पनि हुन्छन् अनि बुद्ध धर्मै हुँ भन्ने भित्रबाट हलाउने पनि हुन्छन्। र मिथ्या दृष्टिबाट हल्लाएको चाहिँ त्यति खतरा हुन्छ, हुनु त हुँदैन, किन भन्दा ऊ बाहिर बाहिर मात्रै हुन्छ, भित्रबाट चाहिँ आफू भित्र घुसेर बाधा पुर्याउने व्यक्तिलाई चाहिँ बहुत होसियारी गर्नुपर्छ। बर्माले पनि भन्छ नि, अब्जेङ पुरेको च्याउसेया मुलो अताठे हलाउको हुँदा च्याउसेया गाउने भनेर हुँदाखेरि विशेष भगवानको शासनमा अरू तिथिहरूले केही गर्न सकेका थिएनन्, तर देवदत्तले सँग नै भेद गराए। टाङ्गा भेटाका कान ठाइदिएको देवदत्तलाई हो, सँग नै फुटाइदिए, किन उनी भित्रै छन् नि त, भगवानको शासन भित्रै छन्। अब म पनि बुद्ध शासनमा छु भनेछन्, अनि त्यही भित्रभित्र किचुलो हाल्दा हाल्दै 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 सँग फुटाइदिए। भगवान हुँदा हुँदै पनि है, भगवान हुँदा हुँदै भगवानका सामुन्ने त सँग फुटाएर लान्छन्, तर ताङ्गा भेटाका कान ठुलो कान्जी गाँबामा असोवाजौँ काङ्गा ताङ्गा भेटाका सँगभेद, त्यो कर्मले गर्दाखेरि अनि छेच्छै उनी मियम युरे भए सकेन। र तर फुटाउन त फुटायो कि फुटाएन भित्रबाट। पुराण काश्यपहरूले बहुत बल गरे, कोसिस गरे, चिन्चा मानालाई लगेर चाहिँ गर्भवती बनाएर बुद्धलाई गएर आरोप लगाऊ, आरोप लगाए। तपाईँहरूले यहाँ थाहै भन्थे उसलाई पिण्ड दान गर्दाखेरि उहाँ भन्नुहुन्छ उहाँले, अहिले चिन्चाय दुष्ट वचनम जनकाय मध्ये सुन्नुभएको छ होइन? सुन्नुभएको छ कि सुन्नुभएको छैन? ल भन्नुहोस् त कसरी भन्नुहुन्छ अरे? कत्वा न कत्त मुदरम इव गभिनीय, पात्रमा भोजन हालेको बेलामा चिन्चाय दुष्ट वचनम जनकाय मध्ये सन्तेन सोमविधिना जितवा मुनिन्दो ताङ तेजसा भवतु ते जय मङ्गलानि। सुन्नुभएको छ नि? सुन्ने जस्तो लागेको छ भन्नु। कत्वान कट्ठ मुदरम अरे उदरम भुँडीमा कट्ठ काठलाई कत्वान बेरिएर इव गर्भिणीय हामी जस्तै छ गर्भिणी झैँ भएर चिन्चाय दुष्ट वचनम जनकाय मजे जनताको माझमा चिन्चा मानाले दुष्ट वचन भगवानलाई अम्लो ठडाएर बोली। त्यो मिथ्या दृष्टिहरूले, मिथ्या दृष्टिहरूको जालमा पर्दाखेरि भगवानलाई आरोप लगाउन त आए, आरोप लगाउन आए तर केही पनि हल्लाउन सकिने सकि त त्यस्ता त्यस्ता चिन्चा माना जस्ता लगाउँदा पनि हल्लाउन सकिने, तर देवदत्त आइपुग्दाखेरि अलिकति त सँग फुटाए उनले सँगभेद। भगवानले अन्तिम वचनमा पनि यही भन्नुभएको छ, गाफिया दादनादी गाफिया दारो दाले ठैँदैलै मे संस्याउलै मे नौसौँ तादना कोही भइहाले गाफिया तारो दाले फ्यासीलै मे भनेर बुद्ध धर्मै भित्रबाट शासन बिगारेर लान्छन्। शासन सुरक्षा गर्दाखेरि पनि बचाउन पनि अहिले बुद्ध धर्मै भित्रबाट नै बचाउने हुन्छन्। अन्तिम बिगार्ने बेला पनि भित्रैबाट मात्रै बिगार्छन्, बाहिरकाले बिगार्न सक्दैनन् पनि, बचाउन पनि सक्दैनन्, बिगार्न पनि सक्दैनन्। त्यही भएर अग्रसर गर्ने व्यक्ति, प्रमुख गर्ने व्यक्ति बहुतै दूरदर्शीको हुनुपर्छ, दूरदर्शीको हुनुपर्छ, आ गर्दा अलङ्कार बुझ्ने हुनुपर्छ। तर दूरदर्शीको आ गर्दा अलङ्कार बुझ्ने हुनुपर्छ, तर आ गर्दा अलङ्कार बुझ्ने भए चाहिँ धेरै नम्र भावको हुनुपर्छ। कुनै कुरा आफ्नो समितिको तर्फबाट बोल्न पर्यो भने आफ्नो व्यक्तिगत पाकेटका वचन बोल्न हुँदैन, अलिकति सल्लाह गरेर मात्र बोल्नुपर्छ।
इजी बैठक बसेर अब प्रमुख प्रमुख कतिजनाबाट पारित भयो भने त्यसलाई अटिप्युरो गर्ने भन्ने कुरा त्यसरी आउँछ। सानातिना कुरा हो भने प्रमुख कतिजना भए पर अटिप्युरो गर्ने। ठुलै विषय हो भने चाहिँ सबै जुटाएर बहुमत आम्या कता बढेछ अन्यजौँ खोनसै यागाइनौ मान्यता भयो भने बल्ल अटिप्युरो गर्ने। बहुमतको विचारलाई मान्यता दिनुपर्छ, अल्पमतको विचारलाई गौरव राख्नुपर्छ। बुझ्नुभयो नि? बहुमतको विचारलाई के गर्नुपर्छ? मान्यता दिनुपर्छ, अल्पमतको विचारलाई गौरव राख्नुपर्छ। म्यामाले भन्यो भने आम्या एसान्डाको अटिब्यु हामी नि अन्यजु एसान्डाको लेजायामे भन्ने। थोरै छन् आफ्नो विचारलाई टक्रायो भने त्यसलाई लेजायामे है, यो कहाँ हुन्छ, त्यस्तो गर्न हुँदैन। तपाईँले भनेको त बहुत राम्रो तपाईँको विचार, तापनि धेरैबाट कस्तो यसलाई मान्यता दिनुहुन्छ अनि त्यतिखेर निर्णय गरौँला। हो, यसरी खोजी गरेको चढाएको बहुत राम्रो, आफूले स्वागत गर्दै जानु। स्वागत गरिदिने बित्तिकै नै चढाउने व्यक्तिलाई पनि मन खुसी हुन्छ कि भन्न।
हुन्छ।
अल्पमतलाई आफूले मान्यता गौरव राखिदिनु, बहुमतलाई मान्यता दिनु। र कुनै कुरा समितितर्फबाट बोल्न परेको कुरामा चाहिँ मैले हो, मैले बोलेको, मैले गरेको भन्न हुँदैन। यहाँनिर छ, अहिले त्यहाँनिर लेखिएको पनि छ म भन्ने विषयमा पहिले सुरु म्यामाले ङा लेख्नु हो नि। अहिले केही कुरा आउमिने भयो भने पनि सबै जुटेर आउमिने भएको हो, आउमिने भयो भने पनि सबै जुटेर आउमिने भएको, सबै जुटेर भएकोलाई सबै जुटेरै भएको भन्ने हुनुपर्छ। अब एउटा बुट्टामाथि फुल फुलिरहेको छ, टिप्न गाह्रो भयो, टिप्न गाह्रो भयो, सकेन, पुगेन, उच्चा भयो, तिनजना व्यक्ति छन्, टिप्न सकेन, कसो गर्ने? हामी तिनजना मिलेर यसलाई टिपौँ, अब त्यहाँ भराङ लगाउने पनि छैन। एकजना ठ्याक्कै उम्मिदिए, अर्काले यहाँ माथि चढेर टिप्नुहोस् न भने, अर्का माथि चढ्न थाल्यो, अर्का चाहिँ अलि छेउमा अलिकति उच्चा बनाएर उम्मेर हात उचाल्ने, अनि माथि काँधमा टेक्ने व्यक्तिले यताको हातलाई पनि समातेको छ, अब हल्लिन्छ नि त मान्छेको काँध त हो, यताको हातलाई पनि यताबाट आड लिएर फुल टिपे, अनि टिपिसकेर अनि त्यहाँबाट उनी घर आए। फुल कसले टिप्यो भन्यो भने कसलाई भन्ने?
मैले
तिनजना। कसले टिपेको? जुन टिप्ने चाहिँ मैले टिपेको हो नि भन्न उसले पाउँदैन नि, उसको काँधमा नटेकेको हो भने टिप्थ्यो त?
टिप्दैन थियो,
यताको हातलाई उसले आड नलिएको भए टिप्थ्यो त?
टिप्दैन थियो।
फुल कसले टिपेको? हामी तिनजनाले टिपेका हौँ। बुझ्नुभयो नि?
हजुर।
कसले टिपेको भन्दा हामी तिनजनाले टिपेका हौँ। यो काम कसले गरेको? हामीले गरेका हौँ नि। यो काम कसले गरेको? हामीले गरेका हौँ, सबैले गरेका हौँ। मैले गरेको भन्नेलाई चाहिँ सकिन्छ जरै मास्नलाई प्रयास गर्नुपर्छ। बुझ्यौ नि?
बुझ्यो
हाम्रो अब यहाँ नायकमा हुनुहुन्छ होला हाम्रो प्रकाश राउत, बुझ्यौ नि? त्यो हो, तिनी कुरा चाहिँ आफूले पनि ख्याल गर्नुपर्छ, सबैलाई पनि होसियारी दिनुपर्छ, आफूले पनि होस गर्दै अरूलाई पनि होस दिलाउने।
हजुर
मैले गरेको भन्नेलाई जरो मास्ने, किन समितिबाट गरिएछ नि, त्यसलाई चाहिँ जरैबाट उकाएर फ्याँकिदिने, हामीले गरेको भन्ने चाहिँ बिउ रोप्ने। अनि परिआएको घटनामा कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, सधैँ एकनासे हुँदैन। अब कुनै सफरमा राम्रो सफल पनि हुन्छ भने कुनैमा बाधा पनि आउँछ। कुनै ठाउँमा भगवान जाँदाखेरि पुरा फुल लिएर स्वागत गरेर पूजा धुमधामले हुन्थ्यो भने कुनै ठाउँमा वचनका बाणहरू बर्सिरहेका पनि हुन्छन्। मागन्दियकामा पुग्दाखेरि सारा कुट्छु र मार्छु भन्दै बाटामा, अनि त्यहाँबाट एकनास गाली गर्नेले गाली गरिरहेका छन्, त्यही गालीभित्रबाट आएर दान गर्नेले दान गरिरहेका छन्, सङ्घलाई भगवान्लाई गाली गर्नेले गरिरहेका छन्। फेरि ती मागन्दिय रानी हुन्, रानीको हुकुम अरे जसले चाहिँ कडा गाली गर्न सक्यो त्यसलाई चाहिँ धेरै पैसा मिल्छ भनेर रोजी दिएर गाली गर्न लगाउने, रोजी दिएर अरे धन्न हिजो आज चाहिँ रोजी दिएर गाली गर्न लगाउने छैन, हिजो आज त धेरै अथवा छन् र रोजी दिएर गाली गर्न लगाउने।
छैनन् भनेदेखि
र हिजो आज गाली गर्न लगाउने पनि रोजी दिएर लगाउने छन् कि छैनन् होला,
नहालेको
त्यो पनि सोच्न पर्ने कुरा चाहिँ आउँछ। हिजो आज पनि तपाईँले गएर चाहिँ यसो भनिदिनु है, उसो भनिदिनु है, यहाँ यस्तो यस्तो भइरहेको छ, यहाँ यसो गरे, कसले के गर्यो, को कस्तो, अब तपाईँ नै हो नि यहाँ भनेर यसो च्यासा खाने यता पैसा पनि दियो पुचुक्क, यसो गरिदिनु है, यसरी भनिदिनुहोस्, तर यस्तो तरिकाले भनेर उचा म भन्छु भनेर त्यसरी उचाल्ने छन् कि छैनन् होला
सोच्नु पर्ने कुरा।
छन् भन्तेजी।
हिजो आज? हो त्यसरी उचाल्ने छन् नि। छम चाहिँ नहोस् नि,
छम
छम चाहिँ नहोस्। र हो त्यस्तो बानी पनि कतिपयमा हुन्छ शासनभित्र। र त्यसो हुँदाखेरि आफूले बहुतै होसियारी गर्नुपर्ने कुरा। भगवानको पालामा पनि मागन्धीले रोजी धेरै गाली गर्न लगाइथिन् भने अनि त्यहीँभित्र भगवान्लाई गाली मात्रै किन, हामीले भोजन पनि दान गर्ने। यो ठाउँमा भगवान्लाई गाली गर्ने मात्रै होइनन्, साँच्चै श्रद्धाले मान्ने व्यक्ति पनि छन् भनेर फेरि दान गर्ने पनि आएर लुट्टालुट दान गरिरहेका छन्। एकातिर गाली बर्सिरहेको छ, एकातिर दान बर्सिरहेको छ। अझ महाघाण्डा होस् यार त के भन्नुभएको छ भने ए अरे एलो यो पोया चिचिने अरे टटो र काउमा महाघाण्डा होस् यारहरूले। गाली गर्नेले गरिरहेका छन्, दान गर्नेले गरिरहेका छन् अरे। र त्यस्तो पनि भगवानको पालामा थियो भने त्यस्ता अझै पनि छन् कि छैनन्? यिनी घटना सधैँभरि एकनासै राम्रो त हुन्न। कहिले सबैले फुल ल्याएर स्वागत गर्ने पनि हुन्छ भने काँडा लिएर स्वागत गर्ने पनि हुन्छ। फुल लिएर स्वागत गर्दाखेरि पनि सँगै रमाउने, काँडाले स्वागत गर्दाखेरि पनि सँगै भोग्ने, त्यसो हुनुपर्छ। फुलमा पनि सँगै, काँडामा पनि सँगै। भरे अब अरू बेलामा चाहिँ गर्नुपर्छ है, सबै भएर गर्नुपर्छ है भनेर चाहिँ पुरा हात यसो गरौँ, अनि साँच्चै अलिकति विषय परि आउँदाखेरि म त भाग्छु भनेर यसो हेर्दाखेरि त छैनन् मान्छे, फर्केर एउटा पनि छैन, ऊ पनि छैन, ऊ पनि छैन। त्यस्तो खाले पनि त्यो पनि राम्रो हुँदैन। हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि अनि केही कुरा पनि मान्छेको तागत छ भनेर आफ्नो अग्रसर व्यक्तिले आफ्नो मनपरी गर्न र मनपरी बोल्न पनि हुँदैन। आफ्नो मनपरी बोल्दैछ र त्यो मनपरी बोलेकालाई सबै बहुमतले साथ दिन पनि हुँदैन। फेरि मनपरी बोलेछ र गल्ती बाटो हिँड्दैछ भने उसलाई उत्तिखेर सम्झाउनु, अग्रसर भए पनि उत्तिखेर सम्झाउनु, उत्तिखेर भन्नु, भन्दा पनि लागेन भने उसलाई उत्तिखेर नै अग्रसरबाट हटाइदिनु, अर्कालाई अग्रसर चढाउनु। अग्रसर बिग्रियो भने, इन्जिनले लिक छोड्यो भने अब सम्पूर्ण डब्बा गुल्टिन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ बहुमतबाट नै गर्नुपर्छ। त्यही भएर कुनै निर्णय पनि अग्रसर दुईजना तिनजनाले निर्णय गरेर हुँदैन कि अहिले धेरैबाट मान्यता भएको बल्ल एटी बिरो गर्नुपर्छ। बुझ्नुभयो नि? धेरैबाट हामी लुङ्गे यस्ता हौँ नि, हामी उस्ता हौँ भनेर हामी भन्दै आफ्नो व्यक्तिगत विचारले नहुँदो नहुँदो भन्दै गयो भने बदनाम कसको हुन्छ? बदनाम हुन्छ। त्यसो हुँदाखेरि हो त्यो पनि हुन हुँदैन, त्यो पनि होसियारी भइरहेको हुनुपर्छ। र ती कुराहरूबाट परिपूर्ण भएर सकेसम्म नम्र बोल्ने, मिठो बोल्ने, नरम नम्र बोली र मिठो बोलीलाई लोभ नगर्नु, खुल्ला बोल्नु। बुझ्नुभयो नि?
हजुर।
न्यमाले लेख्छ नि ठाउँ ठाउँमा, मैले अस्ति पनि भने त त्यहीँ गाउँ नै चनौ मसो भा भन्ने नि, त्यहीँ गाउँ नै चनौ मसो भा अरे, त्यही म गाउँ नै चनौले
मसो काउनो।
सोमी सोमी
नि गाउँ नै म सो भा छ, म गाउँ नै र सोमाले हुँदाखेरि त्यहीँ गाउँदै फिर्छ, म गाउँदै फिर्छ चनौ भरमा म सो भा।
सोमा
आफूले चाहिँ भौटा भादा पिपी त्यसरी जानुपर्छ। त्यहीँ गाउँदै फिर्छ, म गाउँदै फिर्छ चनौ गाह्रो भरमा म सो भा। हामी चाहिँ त्यसरी जाने ल, तिमी जस्तो सुकै हो तर म कहिले पनि खराब भन्ने छैन, सबैमा मित्री करुणाले सबैलाई मैले अँगाल्ने छु। भगवान्लाई आएर 108 पाली गाली गर्छन् एउटाले, 108 गर्नेले पनि गनेका छन् फेरि नि, गाली गरे गनेका छन्, फेरि गाली गरे 108 गाली गरे, अनि त्यहाँ पछिबाट चाहिँ 108 गाली गरे भनेर पछुतो भयो, मैले पाप 108 पाप गरेँ, 108 पाप गरेँ भन्दा भन्दै 108 पापलाई मैले कटाउन पर्छ भन्दा भन्दै 108वटाको माला बनाएँ, 108 पापलाई कटाउनलाई। हो त्यसरी आएको नि त। गाली गरेका छन् भगवान् प्याउँ प्याउने यति पनि अप्याउमा प्याउ गरे, बुझ्नुभयो नि? भगवान्को अनुहारै बिग्रेन। तर हामीलाई 108 होइन एउटा गालीले पनि त्यो प्याउने त अलिकति बिग्रिहाल्छ नि, है? बिग्रेर झनक्कै रिस उठ्यो भने साउनै गर्नु। रिस उठेको बेलामा कहिले बोल्न हुँदैन।
रिस उठेको बेलामा बोले जति, भने जति, निर्णय गरे जति सम्पूर्ण गल्ती खान्छ। शान्ति भएर मात्रै बोल्नुपर्छ, बरु फट्टै तर्किनु रिस उठ्यो भने। रिस अगाडि नसारिकन, अभिमानलाई नसारिकन नम्र भावले, नम्रताले, सबैको सरसल्लाहले विधान अनुकूल काम गर्दै गयो भने राम्रो सफल भएर जान्छ। यदि यो विधानमा त छैन, अरू नयाँ काम अझै आफूलाई गर्न मन लाग्यो, विधानमा छैन भने विधानमा जबसम्म पारित हुँदैन तबसम्म गर्न हुँदैन। फेरि विधानमा त छैन, अर्को काम गर्न मन लाग्यो भने छेछे मान्छे जुटाएर उपविधान भनेर एकछिनलाई उपविधान बनाएर कार्य गर्न सकिन्छ। उपविधान भनेको यहाँ उब्रे बनाएर, त्यो यहाँको लागि विधान बनाएर काम गर्न सकिन्छ। र काम चलाउ विधान भन्ने छन् नि, एकछिनलाई विधान बनाएर त काम चलाइयो, काम चलाइ भ्याएपछि फेरि त्यो विधानलाई एउटै नै गर्नुपर्छ। कुनै विषय पऱ्यो भने एकछिनको लागि फेरि विधान बनाएर काम चलाउ विधान बनाउन चाहिँ सकिन्छ। काम चलाइसकेर फेरि त्यो विधानलाई एउटै नै गरौँ। परे काम चलाउ विधान बनाएर बनाऊ त्यहीँ अटी हुने खाले चाहिँ होइन कि एकछिन काम चलाइयो भने कुन विषयलाई बनाइएछ अनि फेरि त्यसलाई एउटै नै पनि गर्नुपर्छ। अनि त्यसैलाई अटी बनाउनु पर्यो भने फेरि लुङ्गेहरूको महासभा जस्तो ठुलो सभा राखेर बल्ल अटी बिरो गर्नुपर्छ विधानलाई। हो यसरी सबैको एक महत्त्व भएर, एकजुट भएर र सबै मिलिजुली नम्र भावले एक आपुसमा राम्रो मित्री भावले शासनको काम गर्दाखेरि अहिले अब वया उच्चादेखि लिएर सम्पूर्ण यहाँ मैले विधानमा भेटेँ र काम गर्दाखेरि र शासनमा जुटेको बेलामा एक आपुसमा अहिले युवा युवतीहरू सबैमा एक आपुसमा हरदम शासनको दृष्टिले मात्रै हेर्नुपर्छ। आफू जुन शासनमा काम गरुन्जेल म यतिखेर शासनमा काम गर्दैछु हो त्यो मनमा चाहिँ छापा बस्यो। त्यो बुझ्नुभयो नि? शासनमा काम गरे भित्रबाट नहुँदो बासन निस्किने काम चाहिँ हुन हुँदैन। शासनभित्र सिर्फ शासन मात्रै होस्, शासनमा हिँडेको बेलामा सिर्फ शासन मात्रै होस्, भगवानको उपदेश शील समाधि प्रज्ञाको गोरेटोबाट मात्रै हिँड्नुपर्छ र त्यति त्यही उद्देश्यले मात्रै गर्नुपर्छ। र शासनभित्र गर्दाखेरि अर्को फेरि नयाँ त्यसमा थपेर नआउन्। शासनमा शासनकै उद्देश्य र शासनकै विचार शासनकै मनले मात्रै हिँड्नुपर्छ। र शासनको काम होइन, अरू बेलामा बाहिरी काम गर्दा घरमा काम गर्दा अब तमहरूको खुसी नै, तर शासनको काममा हिँडेको बेलामा चाहिँ सिर्फ एउटै शासनकै उद्देश्य शील समाधि प्रज्ञालाई बलियो समातेरै हिँडेको हुनुपर्छ। र त्यसकारण त्यस्तो भयो भने बल्ल शासनमा कतैबाट आरोप लगाउने विषय आउँदैन। नभए मान्छेले राम्रो कामलाई रुचाउने व्यक्ति पनि हुन्छन् भने नरुचाउने व्यक्ति पनि हुन्छन्। लोकधर्म निन्दा प्रशंसा यो लोकको नियमै हो। अनि निन्दा प्रशंसालाई त बाटा खुल्ला छ, निन्दालाई पनि हामीले खुल्ला बाटा छोडिदिने भने झन्भन्दा झन् निन्दा बढ्दै जान्छ। निन्दा गर्ने गौडाहरू चाहिँ आफूले बन्द गरिदिनुपर्छ। बन्द गरी गरी केही बाटै छैन त्यही पनि जबरजस्ती गर्छ भने त त्यो त कसैको केही लाग्दैन। त्यो त अब आफूले जबरजस्ती गर्नेलाई त सञ्चय गर्न पनि परेन, थाईको भनाइले भन्ने भने पर्यो त परेन। र आफूबाट चाहिँ निन्दा हुने बाटो खोल्दिन चाहिँ हुँदैन। र निन्दा हुने बाटोलाई बन्द गरेर र सबैको एक सङ्गठनले एक शक्ति एक भक्तिको साथमा भगवानको शासन उपदेशले गर्दाखेरि सङ्घहरूले सुरक्षा गर्दा ल्याउनु भएकोले गर्दा आज हामीले बुझिँदैछौँ यो शासन भगवान परिनिर्वाण भएका 2600 वर्ष नजिक भइसक्यो तापनि सुरक्षा गर्नेले कति कष्टले गर्नुभएको थियो र हामीले अमूल्य धर्म भेटाइँदैछ भने हाम्रो पालामा पनि हामीले सकेको यो शासनलाई प्रचार प्रसार र सुरक्षित हुनको लागि हामी पनि सहभागी हुन्छौँ भनेर शासनमा दरिलो श्रद्धा राखेर सबैले कोसिस गर्नुहोस् भन्दै मेरो ओवादलाई यहीँ नै समाप्त गर्दछु।
ခဏလေးပါဆရာတော်အရှင်သူမြတ်ဘုရားတပည့်တော်တို့လူငယ်ဓမ္မလေးလူငယ်အသင်းရဲ့ဆရာတော်အနေနဲ့ဩဝါဒဆရာတော်ဖြစ်အားလုံးသဘောတူရဆိုရင်ဆရာတော်ဩဝါဒဆရာတော်ပြအားလုံးသဘောတူရင်အားလုံးတာတုခေါ်ပေးကြပါတော့ဩဝါဒဆရာတော်ဆရာတော်အနေနဲ့ ကျွန်တော်ဓမ္မလင်းလူငယ်အသင်းရဲ့ဩဝါဒဆရာတော်ဖြစ်အားလုံးလူငယ်တွေကသဘောတူရဆိုရင်သာဓုခေါ်ပေးကြပါလို့။သာဓုသာဓုသာဓု။နောက်တစ်ခုကကျွန်တော်တို့ဥပရာကဦးလေးပေါ့နော်၊ကျွန်တော်တို့ရဲ့ဖခင်ကြီးပေါ့။သူ့ကိုလည်းကျွန်တော်တို့ကနာယကလူကြီးမင်းအနေနဲ့ကျွန်တော်တို့ကလူငယ်တွေအနေနဲ့သဘောတူရဆိုရင်လည်းသာဓုခေါ်ပေးကြပါခင်ဗျာ။သာဓုသာဓုသာဓု။
ဩဝါခန့်သည်ဖြစ်စေမခန့်သည်ဖြစ်စေ ဆရာတော်တွေကတော့ဩဝါဒပေးမှာပဲ၊ဘုရားရဲ့ဩဝါဒကိုယူပြီးပေးမှာပဲ။ဒါပေမဲ့လူငယ်အသင်းအတွက်အမြဲတမ်းအလုပ်လုပ်ဖို့ရာအတွက်အလုပ်လုပ်တဲ့နေရာမှာချွင်းချက်မဖြစ်အောင်မမှားအောင်အကယ်၍ချွင်းချက်ဖြစ်ပါကချက်ချင်းဩဝါဒပေးပြီးမှပြင်ဆင်နိုင်အောင်ဒီကိစ္စအတွက်အမြဲတမ်းဒီလူငယ်အသင်းကိုစောင့်ကြပ်ကြည့်ပြီးမှဩဝါဒပေးမယ့်ဆရာတော်ကတော့ပဓာနအနေနဲ့ပေါ့၊လူငယ်ရဲ့ပဓာနအနေနဲ့ဆရာတော်ရှိရမယ် အဲ့တော့အဲ့ပဓာနဆရာတော်ရဲ့ဩဝါဒကိုဒါနံပါတ်1နေရာမှာထားပြီးမှတခြားတခြားကြုံရာကြုံသလိုဩဝါဒတော့ခံယူလို့ရတယ်။အဲ့တော့ဩဝါဒကတပါးလာလို့ဩဝါဒတစ်မျိုးပေးလိုက်ပြီ၊နောက်တစ်ပါးလာလို့ဩဝါဒနောက်တစ်မျိုးပေးလိုက်ပြီဆိုရင်နောက်တစ်ပါးပြန်လာတဲ့အခါဟမ်ဒီလိုဩဝါဒပေးထားတာဘယ်လိုဖြစ်သွားတာလဲဘာညာဆိုရင်ပိုပြီးမှရှုပ်သွားတယ်ဘောလုံးဖြစ်သွားမယ်နော်။အဲ့တော့ပဓာနဩဝါဒကတစ်ခုရှိရမယ်။နောက်ဥပအနေနဲ့ဩဝါဒတခြားလက်ထောက်ဩဝါဒတွေ ကြုံရင်ကြုံတယ်လို့တော့သာသနာအတွက်ဩဝါဒယူလို့ရတယ်။ဒါပေမဲ့ပဓာနအနေနဲ့ဩဝါဒတစ်ခုရှိရမယ်။အဲ့ဒီကိစ္စကိုလူငယ်တွေအနေနဲ့ဒါစီစဉ်ရမယ်၊ရွေးချယ်ရမယ်။ဖြစ်နိုင်မယ်ဆိုရင်တော့အနိကအမြဲတမ်းစောင့်ကြနိုင်တဲ့ဆရာတော်ရှိရင်တော့ပိုကောင်းတယ်။
တင်ပါဗျာ။ တင်ပါဗျာ။ တင်ပါဗျာ။
भन्ते संसार वट्ट दुःखतो मोचनत्थाय
मयं भन्ते। संसार वट्ट दुःखतो मोचनत्थाय इमानि चीवराणि दातव्य संघस्स देम निब्बानस्स पच्चयो होतु।
इमानि चीवराणि दातव्य संघस्स देम निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे तानं
इदं मे पुण्यं
सब्बे सत्तानं समं लभन्तु।
समं लभन्तु।
साधु, साधु, साधु।
इतो दिन्नं पेतानं उपकप्पति। इच्छितं पत्तितं तुह्यं खिप्पमेव समिज्झतु। चन्दो पन्नरसो यथा रसो मणि ज्योति रसा। सब्बीतियो विभज्जन्तु, सब्बरोगो विनस्सतु। मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। धेरैका घर घरमा त पुगेछ होला। ထိုင်းနိုင်ငံ တက်ကွန်ပါမြို့နယ် နမခင်ကျေးရွာ ဓမ္မလောကကျောင်း အမှတ်တရားပြက္ခဒိန် ငါတဲ့ पहिले सुरु अघि नैको कुराबाट आएको। ငါပြောမှမှန်၊ ငါကြံမှဟုတ်၊ ငါ့ကိုငါ ငါပွဲထုတ်၊ ငါစွဲသရုပ်၊ ငါပြင်မှယဉ်၊ ငါဆင်မှလှ၊ ငါ့ကိုငါ ငါအားကျ၊ ငါစွဲအတ္တ၊ ငါထင်ရာ၊ ငါတကော်ရင်နဲ့ ငါသဘော၊ ငါအမြင်၊ ငါသာလျှင် စင်းလုံးချော၊ ငါအပျော်သဲလဲစင်၊ ငါ့ကိုငါ ရှေ့တန်းတင်၊ ငါ့ကိုလိမ် ငါတင်စား၊ ငါဒကာရင်နဲ့ ငါအမှား၊ ငါမမြင်တဲ့ ငါအသွင် အရှက်ကင်းတဲ့ သိမ်ဖျင်းပေတကားတဲ့။ बुझ्यो होला नि?
अलिअलि बुझ्यो भने चाहिँ अलिकति बताइदिनु
ငါ भनेर နေရာတကာမှာ ငါပဲဖြစ်တာ။ म भन्ने है, म भन्ने व्यक्ति भनेर यो मान्छेलाई पनि भिक्षुलाई पनि। ငါပြောမှမှန်၊ मेरो भनाइ मात्रै सही हो, मैले भनेको मान्नुपर्छ भन्ने बेहोरा अरे। ငါကြံမှဟုတ်၊ मेरो च्यासी मेरो सोचाइ मात्रै सही हो। ငါ့ကိုငါ ငါပွဲထုတ်၊ मैले मैलाई नै मिन्दा बनाइराखेको जस्तो सालाई बनाएको, यो मैले गरेको हो, यो मैले हो भन्ने इत्यादि। ငါစွဲသရုပ်၊ आफू ငါအစွဲभएको यो उपादानकोသရုပ်ဖော်गरेर ငါပြင်မှယဉ်၊ मैलेပြုပြင်နေगरेर बल्ल यतिको यिने भयो, यतिको राम्रो भयो, मैले गर्नाले भएको, म नभएदेखि भन्ने खाले, म नभए त्यहाँ के हाल हुन्थ्यो, मैले गर्नाले। ငါဆင်မှလှ၊ मैले सेने गरेको देखेर बल्ल राम्रो भयो, नभएदेखि यहाँ के के हुन्थ्यो, सबै बर्बाद हुन्थ्यो, यो पनि मैले हो। ငါ့ကိုငါ ငါအားကျ၊ मलाई म आफै छक्कै पर्छु, म कस्तो
कस्तो छु म, यस्तो
त्यस्ता छ कि छैन? अनि मैले यति गर्न सक्छु भन्ने मैले सोचेकै थिइनँ। अहिले आफू आफैलाई म छक्कै पर्छु, यस्तो गरेको मैले। ငါ့ကိုငါ ငါအားကျ၊ ငါစွဲအတ္တ၊ ငါထင်ရာ၊ ငါတကော်ရင်နဲ့ ငါသဘော၊ ငါမမြင်၊ ငါအမြင်၊ मेरो विचार, म एक्लोको कारणले, मेरो विचार अनुसारले या मेरो देखाइले, मेरो ज्ञानले, ငါသာလျှင် စင်းလုံးချော၊ मैले गर्नाले नै सम्पूर्ण नै राम्रो भएर भएको। ငါအပျော်သဲလဲစင်၊ मेरो भनाइ नै राम्रो भएर भएको। ငါ့ကိုငါ ရှေ့တန်းတင်၊ ငါ့ကိုငါ ရှေ့တန်းတင်၊ आफू आफूलाई नै, आफैलाई आफैले नै म पाइँ भनेर ရှေ့တန်းတင် को को आफू आफू म पाइँ भनेर अरूलाई तपाईँ नभनिकन आफै आफैमा म पाइँ भनेर आफू नै अग्रसर भएर म नै लिडर हुन्छु भन्ने त्यस्तो प्रकारको बनेर ငါ့ကိုလည်း ငါတင်စား၊ आफूलाई आफै नै आफैले चढाएर ငါဒကာရင်နဲ့ यो चाहिँ भिक्षुलाई आयो फेरि, यिनी मेरा डगा हुन्, मेरा डगामाहरू हुन् भन्ने यस प्रकारको ငါ့အမှား ငါမမြင်တဲ့ मेरो गल्तीलाई मैले नदेख्ने भइएको ငါ အရှက်ကင်းတဲ့ သိမ်ဖျင်းပေတကားတဲ့။ मेरो यो स्वभाव, मेरो यो स्वरूप निर्लज्जा भइएको, काम नलाग्ने भएछ भनेर आफू आफूलाई तामेगा युबया ने। ငါ့အသွင် အရှက်ကင်းတဲ့ သိမ်ဖျင်းပေတကားတဲ့။ နေရာတကာ ငါပဲ ငါပဲ भन्ने कुरा है। हो, यो कुरालाई पनि यो अलिअलि हेरिराख्नुपर्छ। यो पनि नि बल्ल कुनै काममा पनि हामी भन्ने चाहिँ आउँछ। हामी भन भन्दा भन्दै त म आइहाल्छु। လွတ်လပ်သလိုလိုနဲ့ မွန်းကျပ်လာပါတယ်။ ရဟန်းဘဝဆိုတာ မွန်းကျပ်သလိုလိုနဲ့ လွတ်လပ်လာပါတယ်။ मान्छेको जिन्दगी पुरा खुल्ला छ। हामी मान्छे हौँ नि, जहाँ गए पनि हुन्छ, जे गरे पनि हुन्छ। मान्छे हौँ नि हामी त, खुल्लम खुल्ला छ। भन्तेजीलाई पो पुरा बिहारबाट कहीँ जान भएन, यताउता कहीँ केही गर्न भएन, उहाँहरूलाई पो नियमले गर्दा बाँधिदिनु भएको छ। हामी त खुल्ला छौँ भन्दा भन्दै पनि पुरा चिन्चाटे भइरहेको हुन्छ अरे। सायद सिपाही चिपाई इत्यादिले गर्दा चिन्चाटे हुन्छ।
मान्छे त पुरा बाँकी
यहाँ बाबा भिक्षुको जिन्दगी चाहिँ पुरा चिन्चाटे छ, केही गर्न पनि हुन्न, अब काराओके जान पनि भएन, होटेलमा बस्नु पनि भएन, के के जाति गएर हेर्न पनि भएन, हुँदाखेरि निमन्त्रणा जहाँ छ त्यहाँ मात्र हिँड्न पर्यो, अल्छी लाग्यो भएर एक घर अर्को घर घुम्दै हिँड्न पनि भएन। भएर भिक्षु जिन्दगी चाहिँ अलिकति चिन्चाटे छ भन्दा भन्दै पनि साँच्चैमा चाहिँ पुरा लुल्लाटे छ अरे।
लुलाले छ नि, नो टेन्सन।
भिक्षुको जिन्दगी काम भएन भन्न पनि परेन, गाह्रो छैनन् भन्न पनि परेन, महाजनले गाली गर्छ भन्न पनि परेन, आज छुट्टी छैन भन्न पनि परेन, साँगुरो छ भने जस्तो जस्तो भएर खुल्ला जिन्दगी हो अरे भिक्षुको चाहिँ।
बिक्री भएन भने भन्नु
कस्तो लाग्यो खुल्ला बस्ने कि साँगुरोमा?
खुल्ला बस्ने भन्तेजी।
खुल्ला बस्न कोसिस गर्दैछु भन्दै भाग्य चाहिन्छ, भाग्य खुल्ला बस्न त्यो आगी भएर जानुपर्छ,
भाग्य त बनाउने हो नि
अझै अलिकति
भाग्य बनाउनुपर्छ।
दाजु।
फौजिने लु टुला भी रे, ऐने जाउँ टुला भी अरे, टजेने म्युजे टुला भी, जाउचा मैमा टुला भी अरे, टुजी लेफ्या टुद अका इगबाडु टेलटा। भिक्षु र मान्छे बराबर हुन थाले अरे। बसेर हाँसो दिल्लगी ठट्टा इत्यादि मान्छे र भिक्षु बराबर चल्न थाले। बाहिरबाट कसैले झप्पै सुने भने पनि अब भन्दै चाहिँ हुनुहुन्छ त्यहाँ भन्ने तक पनि थाहा नपाउने स्थितिमा भइसक्यो अरे। त्यस्तो मान्छे चाहिँ झ्याम्मेर, मान्छे चाहिँ झिम्मेर, मान्छे चाहिँ बोल्न थाले, मान्छे चाहिँ आचरण गर्न थाले। बेलुका पनि
खान थाल्यो,
अहिले जाउँ टुला घर र बिहार उस्तै उस्तै भइसक्यो अरे। जस्तै घरमा अब बेलुका अब पिएमजे भएर टिभी भिडियो चलाउँ इत्यादिले आफूले समय बिताउनु पर्छ भने अहिले बिहारमा पनि परियति प्रतिपत्तिको जग्गामा टिभी भिडियोले समय फ्याँक्न थाल्यो। ऐने जाउँ टुला भी अरे।
ठुलो
घरमा जस्तै पारिवारिक चिन्ता पारिवारिक चर्चा हुन्थ्यो भने बिहारमा पनि धार्मिक नभइकन परिवारतिर चर्चा हुन थाल्यो अरे। टुला भी टजेने म्युजे टुला भी अरे। गाउँको बजार र सहरको बजार, गाउँले जिन्दगी र सहरिया जिन्दगी पनि एकै हुन थाल्यो। पहिला पहिला त केही कुरा चाहियो भने केही कुरा हेर्न देख्नको लागि सहर धाउन पर्थ्यो भने हिजो आज सबै गाउँभरि तिनी पाइन्छ, सहर धाउन पर्दैन, गाउँले पनि त्यत्तिकै सहरिया जस्ता हुन थाले। जाउचाने मैमा टुला भी अरे। छोरा मान्छे र छोरी मान्छे पनि एकै भए अरे। र छोरा मान्छे र छोरी मान्छे अब लगाइ पनि साह्रै फरक हुन छोडो अरे, हिँडाइ पनि साह्रै फरक हुन छोडो, खाइ पनि साह्रै फरक हुन छोडो अरे। मास मदिरा पनि आजकल कता कति छोरी मान्छेको पनि चल्न थाल्यो अरे। नाक कान छेड्ने पनि छोरा मान्छेमा पनि चल्न थाल्यो, कपाल पाल्ने पनि बराबर जस्ता हुन थालिसके अरे। छ कि छैन होला? एकपालि यो भएको घटना माइसु जाँदाखेरि पहिला ठाउँको या कोजे चौखनेमा त्यतिखेर भर्खर छोरा मान्छेले कपाल पाल्ने घटना भएको। अनि हामी त्यहाँ गाडीबाट उत्र्यौँ, म पनि चिवर नलगाउँदै पहिले, अनि गाडीबाट उत्र्यौँ माइनाउमा। अब राति त्यहाँ बस्न पर्ने हो। त्यतिखेरका घर चाहिँ यसो अलिकति चिम्को बेरा चिम्को टाँड त्यस्ता खाले टेको खान्थे, यहाँ टेको खान बनाउँछ। अनि त्यहाँबाट बिचमा बेरा बारेर अब उपासक उपासिका छुट्याइदिन्थे। अनि अब धुलो बाटो, अनि नयनदान गएर आए, छोरो मान्छे हो त कपाल लामो पालेको फेरि मैले पनि छोरी मान्छे नै बनाएको थिएँ पछिबाट देख्दाखेरि। अनि त्यहाँबाट अब त्यहाँ टेको खामा सिधै ऊ छोरी मान्छे बस्ने छोरा मान्छे बस्नेतिर गयो नि, छोरा मान्छे हो, अब उसलाई त थाहा छैन म छोरो मान्छे हो भन्ने। अनि त्यहाँको स्याङ्नीले अम्मा अम्मा, त म पनि त्यही थिएँ त्यहाँ नि, मैले पनि छोरी मान्छे नै बनाएको छु नि। अम्मा अम्मा एफमा झ्याउचारे नेरा मैमारे रेफमा अम्मा अम्मा भन्दैछ। अनि अब ऊ त छोरो मान्छे हो नि, मलाई होइन भनेर ऊ ढुक्की छ, आफ्नै सुरमा छ।
कपाल फुलो
त्यहाँ त दनादन जाँदा होइन यो कस्ती खाले चाहिँ यो सुनिने भनेर गएर स्याङ्नीले अम्मा अम्मा भन्दै पछि लागि। उसले पनि अब छोरी मान्छेलाई नै बोलाएको भने ऊ ढुक्की आफ्नै सुरमा जाँदैछ। जब त्यो टाढमा जानेमा चढ्ने बेलामा हात समातेर तानी स्याङ्नी अम्मा हे ना आउँछ। त्यस्तो घटना पनि यो आफ्नो प्रत्यक्षमा भएको नि। अनि बिचरा स्याङ्नी आत्ति त्यहाँ त छोरा मान्छे त झोकियो नि त बिचरा, ऊ पनि रिसायो नि, मलाई आज छोरी मान्छे याउचाने मैमा टुला भी अरे टुजी लेख्या टुद का इक बाटो केला अरे सबै मिल्यो भने संसारै के हुन्छ अरे?
प्रलय हुन्छ, सबै मरिन्छ।
याहान्डो लुलो चेन्द तिलाप्ये अरे भिक्षु मान्छे जस्तो आचरण गर्यो भने के हुन्छ? लुडो याहान्डो चेन्द सिवा प्ये अरे मान्छे म भिक्षु झैँ हुँ भनेर पुरा तुरगाउँ झैँ गऱ्यो भने के हुन्छ अरे?
ए राम्रो ख्याल गर्ने काम फुत्केर।
याहान्डो लुलो चेन्द तिलाप्ये लुडो याहान्डो चेन्द सिवा ढोका खदी भे भवा माले अमिय मटी नाप्ये माले साङ्के आबी ngये माले खाङ्के आबी 30 ဘုံနေကိုလဲတော့တကယ်ကိုပဲဆင်းရဲခဲ့ပါပြီတဲ့။အဲ့လာဘန်းချဘောကဆာနေခန္ဓာမှန်သမျှဒုက္ခခေါ်သည်ဟင်ခန္ဓာशरीर भनेपछि सबै के हो?
दुःख हो।
भे भवामाले अमिय मटी कुनै भवामा पनि अमिय मटी अनैसा हो नि त। नाप्यमाले साङ्गे आबी हामी नाप्यमा पनि अचैं चाहिँ साङ्गे आबी ngयेमाले खाङ्के आबी 30 ဘုံနေကိုလဲတော့ 31 भुवन सबै घुम्दाखेरि पनि टकेको बे सही के भी साँच्चै नै दुःखमा पाए, दुःखमा पर्यो, दुःख पायो। यिनी कुरा चाहिँ यहाँ थाइल्यान्डबाट पनि निस्किँदै रहेछन् यिनी छोटकरीका उपदेशहरू ल यसलाई थन्काइदिउँ र अब अनि यसलाई पनि छापा चाहिँ बसाल्नु है। भरे ङा भनेर छापा होइन नि, ङा थियो भयो।
असल त छाया यसरी अगाडि आउनुपर्छ नि, त्यहाँ अब नराम्रो मान्छे देख्छन् के हुन्छ भन्ने नि, मतलब त्यो सबैलाई शुभमङ्गलम भाइ बहिनीहरू। र जस्तो अब
ဟိုရလိုက်
हामी सफर जाँदा नि, कोही काममा जाँदा, कोही ठाउँमा जाँदा, कोही जग्गामा जाँदा, आज तिमी यहाँ आउँदा पहिला तिमीले ख्याल गर्नु पऱ्यो कि यहाँ आफ्नो आफ्नो काम नफुत्योस् भनेर यहाँ नै आउनलाई कोसिस गरियो कि गरेन, हो कि होइन? गर्नु पऱ्यो। जस्तो एउटा लामो लगन बाँधे जस्तो जहाँ गयो त्यो काम टाइरहेको छ नि, यता पूजा गर्दा पनि त्यो काम याद आउँछ, यसो अलिकति टाइम भयो भने ला मेरो काम भन्ने यसो लगन लामो लगन बाँधेर आइएछ, त्यो आइएको छ कि छैन? आइएको छ। र हामीले सबैभन्दा पहिला कोही सफर जाँदा पनि जग्गा जाँदा पनि अगाडि आउँदाखेरि अगाडि आएको केही कुरा छ भने त्यसलाई भाँच्नु पऱ्यो होइन त, न त अगाडि जान सकिन्न नि त, त्यसले रोक्छ नि त आफूलाई। अगाडिमा अब केही बोटो काट्नु छ भने त्यो छेउछाउ काटेर बल्ल त्यहाँ पुगिन्छ नि त। त्यस्तै अब हामीले शासन गर्नु छ, हामी सब तिमी मिलेर हामीले धेरै गर्नु छ, बहुत गर्नु छ। किन भन्दा अब हामीले अलिअलि बुझेका छौँ, सालो साह छ हामीले यो शासनमा, हो कि होइन? हामी अहिले उस्तै टकिङ गरेर राम्रो आएन, भोलि हामी निस्किन सक्छौँ, जान सक्छौँ अन्त। किन हाम्रो अझै ग्यारेन्टी स्योर भएको छैन नि त, अझै पक्का भएका छैनौँ शासनमा। र हामी अझै शासनमा पकाउन अति जरुरत छ। किन भन्दा हामीले अहिले यति शासन अलिकति पाएको त कति खुसी लाग्छ नि, हामी तिमीहरू भेट्न कति रमाइलो, दाजुभाइ दाजुभाइ भन्दा नि हामी तिमी पक्का भयो। अहिले दाजुभाइले बोलाएको ठाउँमा जान्न, तिमीले बोलाऊ त म अहिले पुग्छु कुदेर, धर्ममित्रले बोलायो 5 मिनटमा आइपुग्छु। किन धर्म, हाम्रो धर्मको साइनो छ नि त, दाजुभाइसँग धर्मसँग साइनो हुन्न, जन्मको साइनो त छ, तर धर्मको साइनो चाहिँ पनि इम्पोर्टेन्ट हो नि त। किन अब माया हुन्छ नि एउटा एउटा होइन, दाजुभाइ साथीभाइ हुन्छ, त्यस्तो छ नि त, त्यो बहुत गहिरो छ, सत्य हो नि त यो चाहिँ। र मैले भन्न खोजेको चाहिँ अब धेरै कति भएको हामी चाहिँ यो बुद्ध शासनमा धेरै बकबक गरेर फाइदा छैन, धेरै हातले चलाउनुपर्छ, काम गर्नुपर्छ धेरै। जस्तो आज हामी काम गरिसकेन त, यहाँ आउँछु भने थुप्रै थियो नि मुखले, तर आउन सकेन, त्यो चाहिँ गल्ती हुन्छ। काम गर्नुपर्छ धेरै भगवान्को शासनमा, बल्ल चाहिँ धेरै विकास हुन्छ। र अब मैले भन्न खोजेको चाहिँ थुप्रै थियो, तर सर्टकटमा के भन्छु भन्दा हामी शासनको काम गर्दा सत्सङ्गमा जान सकिन्न, भन्तेजी आउँदा आउन सकिन्न, हाम्रो काम फुतिन्छ कि भन्ने डर छ कि छैन, हो कि होइन? र यसको लागि यो रसी यो जरोलाई पहिला काट्नुपर्छ। हामी शासनमा आउँदाखेरि ढुक्क आउन पाइयोस्, भन्तेजीको देशना पनि ढुक्क सुन्न पाइयोस्, भन्तेजीले भन्नुभयो एक दुई दिन मेरो लागि कसो जाउँ भने ढुक्क जान सकियोस्, त्यस्तो खाले भयो भने हाम्रो शासन विकास भएर जान्छ। र हामीले अघि एक दफा अलिकति इम्पोर्टेन्ट मैले अघि भन्न खोजेको चाहिँ हामीले अति सिक्नु परेको चाहिँ हामीले हाम्रो भाइ बहिनीलाई सिकाउनु छ, भान्जा भान्जीलाई सिकाउनु छ, साला सालीलाई सिकाउनु छ, तल पनि सिकाउनु छ, यता माथि बाबाआमालाई सिकाउनु छ, मामा माइजूलाई सिकाउनु छ, फुपा फुपूलाई, छामा बोजू सबै सासू ससुरा डाक्टरको सिकाउनु पर्यो। किन उनीहरू धर्म छैन, जिरो छन्, यता पनि जिरो यता पनि जिरो, आफू हिरो हुनु पर्यो, यता पनि सिकाउनु पर्यो उता पनि सिकाउनु पर्यो, नत्र त पुरा दुईपट्टि भारी बोक्नु पर्यो नि त। आहा, जस्तो श्रवण कुमारले आमा बाउलाई अन्धा आमा बाउलाई बोके जस्तो, बाउलाई फेक्नु भएन आमालाई फेक्नु भएन, दुईटैलाई पार पार्नु पर्यो, तीर्थ पुऱ्याउनु पर्यो।
र यी केटाकेटीलाई सिकाउनु पऱ्यो, आमा बाबु मर्न आँटेका छन् यिनीहरूलाई सिकाउनु पऱ्यो, पुरा इम्पोर्टेन्ट नि। ऊ पनि बित्न आँटेको छ, आमा बाबु भोलि नर्क पर्न दिनु त आफ्नो आमा जहाँसुकै जा भन्नु भएन नि। कमसेकम स्वर्ग त पुगुन्, कमसेकम सुगति अर्को जन्ममा मान्छे त पाउन्, गाई भैँसी यो पशु नहोस् भनेर त अलिकति त सिकाउनु पऱ्यो नि आमा बाबुलाई पनि। र एउटा छोराछोरीलाई पनि सिकाउनै पऱ्यो, किन सानोमा सिकाएन भने भरे यिनीहरू पनि पछि ठाडा खाले हुन्छ। केटाकेटीलाई सानैमा हो नि सिकाउने, सानैमा बुट्टा रुखहरू पनि जस्तो बनाए पनि भन्छ नि, माटोको हन्डो पनि जस्तो बनाए पनि भन्छ, छिपेपछि फुट्नु मात्रै छ, बन्न गाह्रो पर्छ। र यी केटाकेटीलाई सिकाउनु अति जरुरत छ। अब उनीहरूलाई चाहिँ उनीहरूका छोराछोरीको पालामा पुरा सजिलो हुन्छ, दुईपट्टि भारी बोक्नु परेन, बाबाआमालाई सिकाउनु परेन। हामीलाई चाहिँ पुरा दुईपट्टि सिकाउनुपर्छ। र तिमीहरूलाई सबलाई म बिन्ती गर्छु, कहिले पनि पुरै सिक धर्म, कोसिस गर। ट्याम पाएको बेला ध्यान बस, ट्याम पाएको बेला त्यसो नसुन, यो भिडियो, यो पिक्चर, यो सबै सारा यो सबै नर्क लाने हो भनेर चट्ट काटेर हेर्दाखेरि मलाई याद राख्नु। प्रकाश दाईलाई, प्रकाश दाईले भन्थ्यो यो त सबै नर्क लाने हो भनेर टक्क बन्द गरिदिन्छ यसलाई। त्यसको साटो भन्तेजीको देशना सुन्नु। भन्तेजीले आज यो अहिले भन्नुभयो यो के अरे वाडा के अरे ओवाद हो, यो खोल्नु र सुन्नु, यसले हामीलाई एकता बनाउँछ नि त। र मेन भन्ने मेरो चाहिँ के छ भन्दा सबैलाई महाजन बनाउने र भाइ बहिनी सबैलाई महाजन भयो भने त्यो एउटा ठुलो रसी काटेन त। हामीलाई यहाँ भन्तेजी आउँदाखेरि छिट्टोमा काम फुत्किन्छ कि छिटो गरिदिए हुन्थ्यो, हामीलाई पुरा मनमा भट्टो भट्टो भएको छ कि छैन? छ। हो, यो यसलाई चाहिँ हामीले पहिला काट्न बहुत जरुरी छ। र यो चाहिँ हाम्रो पछि हल भएपछि हलमा यो कुरा हुन्छ, सधैँ सत्सङ्गमा आउनु होला र म सिकाउँछु। यो तरिका मलाई थाहा छ, किन पुकेटमा गोर्खा मार्केट बनाउँछु भनेर आएको आज 21 वर्ष पहिला म पुकेटमा थिएन केही, म आएर मैले अब हामीले भन्नु पऱ्यो, म भनेर खतरा भयो। हामीले अब फेरि हामीले भन्दा त्यहाँ हामी कम्ती छन् फेरि नि, पुरा दुःख गरेछु मैले। हेल परि परि पुलिस के गुन्डा पुलिस चोर डाका सबै आइलाग्यो म, कोहीसँग नडराइकन कोहीसँग नडरिकन मैले आज त्यो गोर्खा मार्केट बनाएको थिएँ। कति गुन्डा आए, कति पुलिस आए, कति आए मलाई दुःख दिनुलाई, म पट्टै नडराउने, नमो तस्स भगवत भन्दै हिँड्दै सबैतिर पुलिस स्टेसन पनि गुन्डा बाटो पनि सबै फान गरेर आज यति ल्याएको हामीले गोर्खा मार्केट बनाएको। र पछि हामीले चाइनिज पारा गऱ्यौँ, जापानिज पारा, एउटा भाइलाई सबै मिलेर मद्दत गर्ने, एउटालाई महाजन बनाउने, अनि त्यो महाजन भइसक्यो फेरि अर्कालाई, त्यसरी गरियो हामीले। यो हाम्रो इतिहास बहुत लामो छ। त्यसरी नेपाल यत्रो गोर्खा मार्केट भएको छैन पुकेटमा, सबै हाम्रो हात छ यहाँ पुकेटमा। र अब पहिला त को कोलाई बनाइयो, अहिले त्यही महाजनले कुट्न खोज्छन्, ती आफूले महाजन बनाएकाहरू बात टेर्दैनन्, सुन्दैनन्, कोही बात छैन, आफ्नो आफूले गरेको पुण्य कहीँ जान्न। तर अब असली बनाउने चाहिँ तिमीहरूलाई, तिमीहरू धर्म वितरण भयो, धर्मका भाइ बहिनी भयो, र तिमीहरू महाजन भयो भने आफू महाजन भयो जस्तो बल्ल भएन त। लु भाइ यता दान गर्नुपर्छ भन्दा दान गर्छौ नि, पुरा बल्ल असली मैले काम चाहिँ बल्ल गर्न पाएँ जस्तो लागेको छ मलाई नि। र तिमीहरू सबैलाई अब दुई तिनजना पार्टनर दोकान खोल्नुपर्छ, त्यो आइडिया मलाई थाहा छ, त्यो त्यसको फर्मुला। र तिमीहरूले खालि सत्सङ्गमा आउने जाने गऱ्यो भने तिमी सबै महाजन हुन्छौ। सबै महाजन भएपछि बल्ल यो ज्वरो काटिन्छ, बल्ल त्यो पहिला आफूलाई पुरा डिस्टर्ब गर्ने, जाँदाखेरि समातिराखेको रसी है यसो भैयाटिया गर्न गयो, उहाँ काम फुत्किसक्यो डर नि, यो किन यस्तो भयो, हामी नोकरी गरिब दुःखी हुँदा यस्तो भएको, हामी महाजन भयो भने यो खत्तम, यो हाम्रो यो त्यो भवा के भन्छ है, चुहो भवा खत्तम हुन्छ। बल्ल हामी सत्य धर्म काम गर्न पाइन्छ, नेपालसँग धर्म पुऱ्याउन सकिन्छ। गाउँ गाउँमा हाम्रो गाउँमा त धर्म पुऱ्याउन छ कि छैन? उहाँ मामाहरू बाबाआमाहरू जिरो छन्, उता पनि उता यता पनि जिरो छन्, उता नेपाल पनि जिरो। र हामी तिमी मिलेर चाहिँ गर्न सकिन्छ। हाम्रा भगवान भने पनि जे भने पनि भन्दै हुनुहुन्छ हामीलाई पुरा हाम्रो यो बहुत भाग्य नेपालीको बहुत ठुलो हामीहरूको भाग्य हो। र यो भाग्यलाई हामीले सम्हाल्नुपर्छ, हेलचाह गर्नुहुन्न, उहाँहरूलाई पिर पार्नुहुन्न, दुःख दिनुहुन्न, प्याचे भन्नुहुन्न, बहुत ठुलो पाप लाग्छ हामीलाई। यो चान्स, यस्तो चान्स हाम्रा बाबाहरूले पाएनन्, हजार पुस्ता पनि पाएनन्। जस्तो भन्तेजी आएर अहिले यस्तो चान्स छ नि, कसैले पाएनन्, सबै कहाँ कहाँ पुगे पुगे बिचरा।
गाईहरू त ठिकै भयो।
अहिले हामीले यो बडो ठुलो गोल्डन चान्स पाएको भन्तेजी हामीले भेटेको नि यो हाम्रो टाइममा समयमा। र यो चान्सलाई कहिले पनि हेलचाह गर्नु होस्। भन्तेजीलाई बात गर्दा बोल्दा जे पाए बाहिरको समस्या ल्याएर नसुनाउनु भन्तेजीलाई, फोनमा पनि कसैले भन्तेजीलाई समस्या नसुनाउनु कसैले, प्लिज। यो चाहिँ म सबैलाई भन्छु धर्ममित्रहरूलाई, खालि राम्रो सुनाउनु। अनि के अरे यसले यसो भन्नु भन्ने सुनाउने, यसले मलाई दान गर्न दिएन भन्ने सुनाउने, टाक भन्तेजीलाई सुनाउँछ। यो चाहिँ प्लिज हामी ज्ञान पका हाम्रा धर्ममित्रहरूले नसुनाउनु ल, खालि राम्रो सुनाउनु, राम्रो सोध्नु ल। र मेरो उद्देश्य बुझ्यो होला नि, सबैलाई महाजन बनाउने, महाजन ठिक छ कि छैन? साधु हुनु सबैलाई।
सब्बीतियो विवज्झन्तु, सब्बरोगो विनस्सतु। मा ते भवत्वन्तरायो, सुखी दीघायुको भव। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता।